नमस्कार साथीहरू, फेरि पनि तपाईलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। तपाईहरू चाहिँ हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानको युट्युब च्यानल। आजको भिडियोमा हामीहरूले चाहिँ नेपालको सरकारी शिक्षकहरूको तलब आर्थिक बजेट 82/83 अनुसार कस्तो रहेको छ, सबै तहको तपाईको चाहिँ प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहका शिक्षकहरूको चाहिँ मासिक तलब टोटलमा कति हुन्छ, महँगी भत्ता र ग्रेड दर र ग्रेड संख्या के कस्ता छन्, सबै डिटेल रूपमा जानकारी दिनेछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला भन्न चाहन्छु। त्यसैगरी अब हामी ढिलो नगरिकन भिडियोतर्फ लाग्नेछौँ। सुरुमा रहेको छ तपाईको प्राथमिक तह। प्राथमिक तहको शिक्षकहरूको बारेमा हामी हेर्नेछौँ। दुई विषयभन्दा बढी एसएलसी अनुत्तीर्ण उहाँहरूको तलब स्केल हेर्दाखेरि सुरुको तलब तपाईको चाहिँ 26,082 र ग्रेड संख्या भनेको चाहिँ 6 हुन्छ। र त्यसैगरी ग्रेड दरको बारेमा कुरा गर्दाखेरि रु 869 रहेको हुन्छ। र महँगी भत्ता भनेको चाहिँ तपाईको चाहिँ ग्रेड 5000 यो वर्षदेखि चाहिँ साउन महिनाबाट लागू हुनेछ। आखिरी तलबको कुरा गर्दाखेरि 31,296 हुन जान्छ। र महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि तपाईको चाहिँ 36,296 हुन जान्छ। यो त थियो तपाईको चाहिँ दुई विषयभन्दा बढी एसएलसी अनुत्तीर्णको। अब कुरा गरौँ दुई विषयसम्म एसएलसी अनुत्तीर्ण उहाँहरूको चाहिँ सुरुको तलबको स्केल चाहिँ रु 26,612 हुन्छ र ग्रेड संख्याको कुरा गर्दाखेरि तपाईको चाहिँ 6 हुन्छ र ग्रेड संख्याको कुरा गर्दाखेरि तपाईको चाहिँ 920 हुन्छ। महँगी भत्ता भनेको चाहिँ 5,000 साउनबाट लागू भई आउनेछ। आखिरी तलबको कुरा गर्दाखेरि 33,132 हुन जान्छ र तपाईको चाहिँ महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि जम्मा तलब 38,132 हुन जान्छ। त्यसैगरी अब कुरा गरौँ एसएलसी उत्तीर्ण उहाँहरूलाई चाहिँ तृतीय श्रेणी पनि भनिन्छ। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 32,902 रहेको हुन्छ। ग्रेड संख्या चाहिँ तपाईको 6 हुन्छ र ग्रेड दरको कुरा गर्दाखेरि 1,096 रहेको हुन्छ। तपाईको चाहिँ एसएलसी उत्तीर्ण जुन चाहिँ तृतीय श्रेणीको र तपाईहरूको चाहिँ महँगी भत्ता भनेको चाहिँ 5,000 जुन चाहिँ साउन महिनादेखि लागू हुनेछ। पहिला चाहिँ तपाईको महँगी भत्ता भनेको रु 2,000 थियो। यस वर्षदेखि आर्थिक बजेट 2082/83 अनुसार 2,000मा थप 3,000 गरेर 5,000 बनाएको छ। र तपाईको चाहिँ आखिरी तलबको कुरा गर्दाखेरि रु 39,484 हुन जान्छ टोटलमा है। तपाईहरू केही बुझ्नुहोला भनेपछि तपाईको चाहिँ पहिला ब्याङ्क एकाउन्टमा कति तलब आउँथ्यो हो त्यतिमा अब साउन महिनाको तलबदेखि रु 3,000 थप गरेर आउनेछ। यो कुरा चाहिँ बुझ्नुहोला। त्यसैगरी तपाईको रहेको छ एसएलसी उत्तीर्ण द्वितीय श्रेणी जुन चाहिँ यिनीहरूलाई भनिन्छ। उहाँहरूको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 34,730 रहेको हुन्छ र तपाईको चाहिँ ग्रेड संख्याको कुरा गर्दाखेरि ग्रेड संख्या चाहिँ 8 हुन्छ र ग्रेड सनको कुरा गर्दाखेरि रु 1,158। महँगी भत्ता भनेको चाहिँ तपाईको रु 5,000। त्यसैगरी आखिरी तलबको कुरा गर्दाखेरि रु 43,994 र महँगी भत्ता सहितको कुरा गर्दाखेरि रु 48,994 हुन जान्छ। टोटल अब तपाईँ के बुझ्नुहोला भनेपछि तपाईको चाहिँ पहिले तपाईको कति तलब आउँथ्यो त्यतिमा थप रु 3,000 भएर साउन महिनाको तलबदेखि आउनेछ। यो कुरा चाहिँ बुझ्नुहोला। अरू कुरा चाहिँ तपाईको यथावत रहनेछ। त्यसैगरी अब कुरा गरौँ एसएलसी उत्तीर्ण जुन चाहिँ प्रथम तह भनिन्छ। उहाँहरूको सुरुको तलब स्केल 43,689 रहेको हुन्छ र ग्रेड संख्याको कुरा गर्दाखेरि तपाईको चाहिँ ग्रेड संख्या चाहिँ 8 हुन्छ र ग्रेड दरको कुरा गर्दाखेरि 1,456 रहेको हुन्छ र महँगी भत्ता भनेको तपाईको चाहिँ 5,000 र आखिरी तलबको कुरा गर्दाखेरि 55,337 रहेको हुन्छ र महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि तपाईको चाहिँ लगभग हुन जान्छ 60,337 रुपियाँ। त्यसैगरी तपाईको चाहिँ अब रहेको छ निम्न माध्यमिक तहका सरकारी शिक्षकहरूले कति तलब पाउने गर्छन् यसको बारेमा हेरौँ। निम्न माध्यमिक तहका शिक्षकहरूको चाहिँ सुरुमा रहेको छ तृतीय श्रेणी। सुरुको तलब स्केलको कुरा गर्दाखेरि 34,730 रहेको हुन्छ र अर्को तपाईको चाहिँ ग्रेड संख्या चाहिँ 8 रहेको हुन्छ। ग्रेड संख्या चाहिँ 8 र ग्रेड दरको कुरा गर्दाखेरि तपाईहरू यहाँ देख्न सक्नुहुन्छ 1,158 रहेको हुन्छ र तपाईको चाहिँ महँगी भत्ता भनेको रु 5,000। पहिला चाहिँ तपाईको महँगी भत्ता भनेको 2,000 थियो। यो वर्ष आर्थिक बजेट 82 अनुसार तपाईको चाहिँ महँगी भत्ता रु 3,000ले बढाएर 5,000 पुर्याएको छ। त्यसैगरी अब तपाईको चाहिँ आखिरी तलबको कुरा गर्दाखेरि 43,994 हुन जान्छ र जम्मा तलब महँगी भत्ता सहितको रु 48,994 हुन जान्छ। तपाईहरूले चाहिँ के बुझ्नुहोला भनेपछि पहिले चाहिँ तपाईको तलब कति आउँथ्यो त्यतिमा थप रु 3,000ले बढेर चाहिँ तपाईको सावन महिनाको तलबदेखि आउनेछ। यो कुरा चाहिँ बुझ्नुहोला। अरू तपाईको तलबमा कुनै पनि चाहिँ चेन्ज भएको छैन, अर्थात् बढेको छैन, अरू कुरा यथार्थ रहेको छ। महँगी भत्ता मात्रै रु 3,000ले बढेको छ। यो कुरा चाहिँ बुझ्नुहोला।
त्यसैगरी तपाईको अर्को रहेको छ निम्न माध्यमिक तहको चाहिँ तपाईको चाहिँ द्वितीय श्रेणीको सुरुको तलब स्केलको कुरा गर्दाखेरि रु 43,689 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 8 रहेको हुन्छ र तपाईको चाहिँ ग्रेड दरको कुरा गर्दाखेरि तपाईको चाहिँ 1456 ग्रेडर रहेको हुन्छ। महँगी भत्ता भनेको चाहिँ तपाईले थाहा नै होला, यो चाहिँ 5000 रहेको छ र आखिरी तलब भनेको चाहिँ तपाईको रु 55,337 रहेको हुन्छ, अर्थात् हुन जान्छ। र महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि तपाईहरूको चाहिँ 60,337 हुन जान्छ। पहिलाको तलबमा 3,000ले बढेर साउन महिना तलबदेखि आउनेछ। त्यसैगरी तपाईको चाहिँ अर्को रहेको छ निम्न माध्यमिक तहको प्रथम श्रेणीको चाहिँ सुरुको तलब स्केल रु 45,862 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ तपाईको 8। यसको साथसाथै ग्रेड दरको बारेमा कुरा गर्दाखेरि 1529 ग्रेडर चाहिँ र महँगी भत्ता भनेको रु 5000, आखिरी तलब भनेको रु 58,094 रहेको देखिन्छ। र तपाईको चाहिँ जम्मा तलब जुन चाहिँ तपाईको बुझिन्छ त्यो चाहिँ रु 63,094 हुन जान्छ है। तपाई केही बुझ्नुहोला भनेपछि साउन महिनाको तलबदेखि रु 3000ले वृद्धि भएर आउनेछ। र तपाईको चाहिँ माध्यमिक तहका शिक्षकहरूको चाहिँ तलब संरचनाको बारेमा कुरा गर्दाखेरि सुरुमा रहेको छ माध्यमिक तह तृतीय श्रेणी। तृतीय श्रेणीको चाहिँ तलब स्केल सुरुको है रु 43,000। So the foundation would be nutrition रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको 8 र ग्रेड दर भनेको 1456 रहेको हुन्छ। महँगी भत्ता भनेको चाहिँ यो चाहिँ तपाईँले थाहा नै छ 5000 मामिक 1000 र आखिरी तलब भनेको रु 55,337। र तपाईँको चाहिँ महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि टोटल स्यालेरी है 60,337 हुन जान्छ जम्मा तलब। त्यसैगरी तपाईँ अर्को रहेको छ माध्यमिक तह द्वितीय श्रेणीको, उहाँहरूको चाहिँ सुरुको तलब स्केल 48,737 रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको तपाईँको चाहिँ 8 रहेको हुन्छ र तपाईँको चाहिँ ग्रेटर भनेको 1625 हुन्छ। महँगी भत्ता भनेको 5000, यो चाहिँ तपाईँले थाहा नै छ। भर्खरै तपाईँको चाहिँ आर्थिक बजेट 82-83 अनुसार जानकारी आएको छ। आखिरी तलबको कुरा गर्दाखेरि तपाईँहरूको चाहिँ 61,737 हुन जान्छ र जम्मा तलब है महँगी भत्ता सहितको रु 66,737 हुन जान्छ। तपाईँहरू केही बुझ्नुहोला भनेपछि पहिलेको तलबमा थप 3,000 हुनेछ साउन महिनादेखि तलबमा। र तपाईँको चाहिँ माध्यमिक तह प्रथम श्रेणी है, प्रथम श्रेणीका शिक्षकहरूको तलब स्केलको कुरा गर्दाखेरि रु 56,787 रहेको हुन्छ। ग्रेड सङ्ख्या भनेको चाहिँ 6 हुन्छ र तपाईँको चाहिँ ग्रेड दरको कुरा गर्दाखेरि रु 1896 है ग्रेड दर भनेको र तपाईँको चाहिँ महँगी भत्ता भनेको रु 5000, आखिरी तलब भनेको रु 68,145 रहेको देखिन्छ। र महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि तपाईँको चाहिँ टोटल स्यालेरी आउँछ तपाईँको चाहिँ रु 73,145 है। आजको भिडियो जानकारी चाहिँ यति नै थियो। यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? भिडियोले लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला। केही शिक्षकहरूको यति तलबले तपाईँको चाहिँ खाना लाउन बस्न छोराछोरीलाई पालन पोषण गर्न पुग्छ त, अर्थात् पुग्ला? तपाईँहरूले चाहिँ आफ्नो सबैले प्रतिक्रिया चाहिँ कमेन्टमा दिनुहोला है। ल, सबैजनालाई चाहिँ धन्यवाद छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्ते, जय नेपाल।